सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकताको 14 महिनापछि राजनीतिक प्रतिवेदन टुङ्गो लगाएको छ। यसलाई सोमबार छाप्न पठाइएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले आइतबार प्रतिवेदनलाई अन्तिम रूप दिएका हुन्। यो अवधिमा पार्टी विधान र नियमावली प्रकाशनमा आएका थिए। प्रतिवेदन नछापिँदा एकीकृत पार्टीको राजनीतिक कार्यदिशा, इतिहासको मूल्याङ्कन र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषयमा मतभेद बढेको थियो। अध्यक्षहरूबीच भएका पछिल्ला छलफलले दुवै पक्षमा आशंका चिरेको छ। समाजवाद उन्मुख जनताको जनवादको राजनीतिक कार्यक्रम तत्कालीन एमालेको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र वैधानिक सङ्घर्षले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन तथा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने खेलेको भूमिका तथा तत्कालीन माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्धले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र विभिन्न सांस्कृतिक समुदायका जनतामा राजनीतिक चेतना जागरण ल्याउन र सङ्गठित बनाउन खेलेको भूमिकाबारे प्रतिवेदनमा उल्लेख छ। पार्टीको कार्यदिशा र तत्कालीन माओवादी युद्धको योगदानबारे दुई अध्यक्षबीच अस्पष्टता देखिएको थियो। अब दस्तावेजले अन्तिम रूप लिएको र सोमबार प्रकाशनमा जाने अध्यक्ष दाहालले पुष्टि गरे। पार्टी निकट दूरसञ्चार प्राधिकरण कर्मचारी संगठनको भक्तपुरमा सुरु भएको एकता सम्मेलन उद्घाटन कार्यक्रममा उनले पार्टी एकताका क्रममा एउटा ठूलो काम ओलीसँग बसेर टुङ्गो लगाएको बताएका थिए। म एउटा खुसीको खबर सुनाउन सक्ने भएर आएको छु। प्रधानमन्त्रीसँग आज बिहान आइतबार मात्रै राजनीतिक प्रतिवेदनको टुङ्गो लगाएका छौँ। त्यो सोमबार प्रकाशनमा जाँदैछ, उनले भने। पार्टी एकताका सन्दर्भमा ठूलो काम हामीले आज पूरा गरेका छौँ। अब प्रतिवेदनको अन्यल हटेको उनले सुनाए। राजनीतिक प्रतिवेदन नहुँदा पार्टीको विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक नीति, विधि यो सबै के हो, कुन आधिकारिक हो, कुन नेताले बोलेको पार्टीको लाइन हो, कुन नेताले भनेको पार्टीको लाइन होइन, यस्ता अन्यल पनि देखिएको थियो। उनले भने त्यसलाई अन्त्य गर्ने निर्णय गरेका छौँ। त्यो प्रकाशन भएर तपाईँहरू सबैको हातमा आइसकेपछि अनुसन्धान गर्न सक्नुहुन्छ, के पार्टी रहेछ के होइन रहेछ भन्ने थाहा हुनेछ। नेकपाको पार्टीको राजनीतिक कार्यक्रम जनताको जनवाद हुने राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। तर उक्त कार्यक्रममा चरित्र जनताको बहुदलीय जनवादमा उल्लेखित विशेषताहरूमा आधारित हुने गरी तय गरिएको छ। जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्था र त्यसमा आधारित समाजवादप्रति प्रतिबद्ध रहने, विश्वव्यापी रूपमा स्वीकृत लोकतन्त्रका आधारभूत विषय, मानवाधिकार, स्वतन्त्र न्यायपालिका तथा शक्ति पृथकीकरण लगायतका विषयमा आधारित रहने गरी जनताको जनवादको कार्यक्रमलाई अर्थ्याउने प्रयत्न प्रतिवेदनमा गरिएको छ। सार तत्त्व एवं चरित्रको हिसाबले पनि नेपाली पुँजीवादी जनवादी क्रान्ति मौलिक छ। कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूको नेतृत्वदायी भूमिकामा सम्पन्न भएकाले नेपाली पुँजीवादी जनवादी क्रान्ति परम्परागत संसदीय गणतन्त्र वा वैचारिक औपचारिक राजनीतिक लोकतन्त्रमा मात्र सीमित छैन। यो समाजवाद उन्मुख जनताको जनवादका रूपमा स्थापित भएको छ, प्रतिवेदनमा लेखिएको छ। इतिहासको समीक्षाका सन्दर्भमा तत्कालीन दुई पार्टीले कम्युनिस्ट आन्दोलनमा निर्वाह गरेको भूमिकाबारे पनि दस्तावेजमा उल्लेख छ। एकातिर नेकपा एमालेको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र वैधानिक सङ्घर्ष कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन तथा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भने अर्कोतिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्धको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र विभिन्न सांस्कृतिक समुदायका जनतामा राजनीतिक चेतना र जागरण ल्याउन तथा साङ्गठनिक र आन्दोलित गर्ने महत्त्वपूर्ण भूमिका खेल्यो दस्तावेजमा छ। राजनीतिक प्रतिवेदनमा नेपालका ठूला राजनीतिक दलहरूको समीक्षा गरिएको छ। नेकपाको नजरमा कस्ता छन् नेपालका राजनीतिक पार्टी, हेरौँ नेकपाको प्रतिवेदन। नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस नेपाली पुँजीपति वर्गहरूको प्रतिनिधित्व गर्ने पार्टी हो। सामन्तवाद विरोधी पुँजीवादी क्रान्तिको नेतृत्व गर्ने अवसर पाए पनि ढुलमुले सम्झौता परस्त र दलाल प्रवृत्तिको कारणबाट यसले नेतृत्वको लोकतान्त्रिक क्रान्तिको पूर्णता प्राप्त गर्न सकेन। नेपालको दलाल तथा नोकरशाही पुँजीपति वर्गहरूको मुख्य हिस्साको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गरेको छ। त्यसैले अन्तर्राष्ट्रिय एकाधिकारको पुँजीवादीसँग यसको घनिष्ठ एवं अन्यानुसृत सम्बन्ध छ। यसको नवउदारवादी आर्थिक नीतिले अन्धाधुन्दीकरण यसै परिप्रेक्ष्यमा बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसको वर्ग चरित्रमा आधारित नवउदारवादी नैतिक नीतिकै कारणबाट उसले लगाउने गरेको प्रजातान्त्रिक समाजवादको नारा औपचारिकता र ढोङमा परिणत भएको छ। यसले राष्ट्रिय हित र स्वाधीनताको पक्षमा अडान लिनुको साटो आत्मसमर्पणवादी नीति लिँदै आएको छ। राष्ट्रियताको मुद्दामा सम्झौतापरस्त नीति यसको प्रवृत्ति बन्न पुगेको छ। वर्गीय, वैचारिक र राजनीतिक रूपमा कम्युनिस्ट आन्दोलन र सर्वहारा श्रमजीवी वर्गले प्रतिस्पर्धा गर्नुपर्ने मुख्य शक्ति भने नेपाली काङ्ग्रेस नै हो। समाजवादी र राजपा। समाजवादी पार्टी नेपाल कतिपय बेला ढुलमुल देखिए पनि राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको पक्षमा तुलनात्मक रूपमा सही ढङ्गले उभिने गरेको छ। यसले समाजवाद उन्मुख समाजसेवी लोकतन्त्रलाई पनि सकारात्मक रूपमा आत्मसात गरेको छ। जातीय, भाषिक र सङ्घीयताको सन्दर्भमा यसको सोच र नीतिमा केही सङ्कीर्णता र अतिवाद प्रष्ट हुने गरेका छन्। राजपा नेपाल जातीय, भाषिक र सङ्घीयताको विषयमा अतिवादी प्रशमन गर्दछ। यसले मजदुर, किसान, गरिब, सर्वहारा श्रमको वर्गको हितमा पक्ष पोषण गर्दैन, बरु तिनका विरुद्धमा उभिने गर्दछ। राष्ट्रिय स्वाधीनता र हितमा सन्दर्भमा यसले आत्मसमर्पणवादी नीति अवलम्बन गर्ने गरेको छ। मूलतः यसले तराई मधेसमा बचेखुचेको सामन्त र दलाल पुँजीवादी वर्गहरूको एउटा हिस्साको प्रतिनिधित्व गर्दछ। अन्य कम्युनिस्ट तथा वामपन्थी शक्तिहरू नेपाल मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेमकिपा र अन्य कम्युनिस्ट तथा वामपन्थी समूहहरूका पार्टीका जडसूत्रीय संकीर्ण आत्मकेन्द्रित चिन्तन, नीति र व्यवहारको आलोचना गर्दै उनीहरूलाई एकतामा सामेल गर्न पहल र प्रयत्न अघि बढाउनुपर्छ। उनीहरूसँग राष्ट्रियता, लोकतन्त्र, समृद्धि र समाजवादका विषयमा कार्यगत एकता र सहकार्यको नीति दिइनेछ। तर उनीहरूका गलत नीति र व्यवहारका विरुद्ध सैद्धान्तिक र वैचारिक सङ्घर्ष गर्न हामी नीति स्पष्ट छ। नेत्रविक्रम चन्द समूहले उग्र वामपन्थी प्रवृत्तिको प्रतिनिधित्व गरिरहेको छ। नेपाली जनताको बलिदान र सङ्घर्षबाट प्राप्त परिवर्तन र त्यसलाई संस्थागत गर्ने संविधानलाई अस्वीकार गर्दै पुनः सशस्त्र सङ्घर्षलाई तत्कालीन कार्यसूची बनाउने वकालत गरिरहेको छ। यो नेपालको आजको आवश्यकता र परिस्थितिसँग पटक्कै मेल नखाने काम हो। यसले ऐतिहासिक परिवर्तनलाई कमजोर पार्ने र यसलाई उल्टाउन तथा नेपालमा अस्थिरता उत्पन्न गर्न चाहने विभिन्न शक्ति तथा प्रवृत्तिलाई बल पुर्याउने कार्य गर्दछ। यसको मनोगतवादी एवं उग्र वामपन्थी प्रवृत्ति कडा आलोचना गर्दै यसलाई राजनीतिको मूलधारमा ल्याउने प्रयत्न गर्नुपर्दछ। राजपा पूर्व पञ्चहरूको पार्टी राप्रपा झारहरूको मूलत सामन्तवादी अवशेषको प्रतिनिधित्व गर्दछ। यी समूहहरूले हिन्दू राज्यको नाममा धर्मलाई राजनीतिको अस्त्र बनाउन खोजिरहेका छन्। अहिलेको निर्वाचनबाट राजपाका सबै समूहहरू जनताबाट पुरै अस्वीकृत भएका छन्, प्रतिवेदनमा भनिएको छ।